Good morning everyone, welcome to the next video. Hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र म चाहिँ अब अहिले अलिक है स्कुलको कामले गर्दा बिजी भएकोले गर्दाखेरि चाहिँ भिडियोहरू त्यति डेली अपडेटहरू गर्नु पाएको छुइनँ र त्यसले गर्दाखेरि चाहिँ अब जति म भ्याउँछु त्यो भिडियोजहरू चाहिँ म तपाईँहरूलाई है सेयर गर्दैछु। अनि आज चाहिँ हामी चाहिँ फेरि उता सिक्किम गएको है, किन भन्दाखेरि चाहिँ उता चाहिँ सेवा छ। अनि त्यसले गर्दाखेरि चाहिँ म चाहिँ आज छिटो छुट्टी गरेर आएर चाहिँ यता सपिङहरू सबै गरिसकेर चाहिँ अनि अब चाहिँ बाबा र म चाहिँ स्कुटीमा जाँदैछु है यता मल्लीसम्म। अनि यहाँ चाहिँ हामी अब चित्रे आइपुग्यो है। त्यहाँनिर चाहिँ अब मल्लीमा चाहिँ सुलभ मलाई पर्खिरहेको हुन्छ। अनि त्यहाँबाट चाहिँ फेरि म चाहिँ उता माथि घर जान्छु हो, किन भन्दाखेरि चाहिँ अब कामहरू धेरै छ, भोलि मान्छेहरू आउनुले गर्दाखेरि चाहिँ गएर चाहिँ मेरो चाहिँ अब पकाउने कामहरू हुन्छ, भोलि बिहानको लागि प्रिपेयरहरू गर्नुपर्ने। अनि तपाईँहरू हेर्दै गर्नुहोस् यो बाटोको भ्यूलाई। हामी चाहिँ बल्ल मल्ली आइपुग्यौँ, यहाँ सुलभ पनि आइपुग्यो। अब चाहिँ सबै ब्यागहरू हामीले यता सारेर चाहिँ फेरि अब हामी घरतर्फ जाँदैछु। हामी चाहिँ आज यो मल्ली बजार भएर जाने है, किन भन्दा त्यहाँबाट चाहिँ केराबारी उकालो चाहिँ अलिक नजिक हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू हेर्दै गर्नुहोस् यो बाटोको भ्यूलाई अनि इन्जोय गर्नुहोस् है। जति सक्दो लाइक, फलो, सेयर, कमेन्ट गरिदिनुहोस् है। अब चाहिँ हामी यहाँनिर मल्ली बजारमा चाहिँ एक दुईवटा है सामानहरू किन्नु थियो। अनि त्यो किनिसकेर चाहिँ अब हामी चाहिँ यो केराबारीको उकालो घर जाँदैछु है। अनि एकदम मजा आउँदैछ बाइकमा जानु चाहिँ है, किनभने अब हावा खाँदै खाँदै सबै भ्यूहरू हेर्दै जानु चाहिँ एकदमै मजा लाग्छ मलाई गाडीमा भन्दाखेरि पनि अझै बाइकमा हिँड्नु। र त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू अब यो उकालो बाटो हेर्नुहोस्, अलिक रफ रफ छ है, बस्तीको बाटो अब यस्तै हुन्छ। अनि हेर्दै गर्नुहोस्, watch till the end. अब चाहिँ हामी यहाँनिर एकछिन बिसायो है, किन भन्दाखेरि ब्याग बेसी गह्रौँ भएकोले गर्दाखेरि चाहिँ साह्रो थाक्यो। अनि यहाँनिर चाहिँ सुलभ र म चाहिँ यताउता हेर्दै बसिरहेको यहाँनिर। अब फेरि हामी माथि घरतर्फ जाँदैछु है। अनि वेदर पनि एकदमै अब चिसो चिसो हुँदै जाँदैछ है। तल त अलिक गरमै थियो, यहाँ माथि चाहिँ साह्रो फगी लागेर चाहिँ जाडो हुन्छ है। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ बट्टा बट्टा अब यो बाटोतर्फ घर लाग्दैछु।
चाहिँ फाइनली हामी घर आइपुग्यो र हामी घर आउँदाखेरि चाहिँ जहिले पनि यहाँ कुकुरहरू बसिरहेको हुन्छ है, किनभने अब उनीहरूलाई खाना दिन्छु नि त म, त्यसले गर्दा। अनि म चाहिँ अब यो ब्याग बोकेर चाहिँ यहाँ तलनिर घर खोल्दैछु है। अनि अब म आएर चाहिँ यहाँनिर चिया र कफी बनाएँ सुलभ र मेरो लागि। अब चाहिँ एकछिन रेस्ट गर्छु है, किन भन्दाखेरि उकालो बाटो फेरि स्कुल सकेर आएकोले गर्दाखेरि चाहिँ अब एकदमै म थाकेँ है। अब चाहिँ एकछिन बिसाएर चाहिँ फेरि अब बेलुकाको खानाहरू अनि बिहानको काटकुटहरू गर्नुपर्छ। अब चाहिँ मैले चिकन चिल्ली बनाएँ, भात बनाएँ, पर्कहरू रेडी भयो। अनि सबै काटकुट चाहिँ बेलुका 11 बजीसम्म बसेर चाहिँ मैले चाहिँ सबै सकेँ, किन म एक्लै छु है। सुलभले पनि एक दुईवटा सघाइदियो। अनि अब बिहान फेरि उठेर पकाउँछु र बिहान चाहिँ 6 बजी उठेर चाहिँ फटाफट मैले यो आइटम्सहरू बनाएँ, किन भन्दाखेरि सेवामा चाहिँ निकैजना आउनुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ हतार हुन्छ भएर चाहिँ अब यो सबै आइटम्सहरू चाहिँ मैले रेडी गरिसकेँ। घरहरू पनि सानाक सिनिकहरू सबै सक्यो। अनि फाइनली बाबाहरू पनि आइपुग्नु भयो उता कालिम्पोङबाट है। अनि यहाँ सबैजना आएर यहाँनिर सेवाहरू गऱ्यो हामीले है, एकदम राम्रो लाग्यो। यहाँ सबैजना आइदिनु भयो, बडीहरू पनि यताबाट है। अनि यहाँनिर चाहिँ हाम्रो आज सेवा हुँदैछ घरको यता ओपनिङको है, उता चर्चबाट आउनु भएको छ अक्खुहरू सबैजना। अनि हेर्दै गर्नुहोस्। चाहिँ सबै खानाहरू खाइसकिसक्यो है र अब यहाँनिर पानी पर्नु पनि स्टार्ट भइसक्यो र तपाईँलाई चाहिँ आज म यो भिडियो यहीँ एन्ड गर्दैछु। अनि होप तपाईँलाई यो भिडियो मनपर्छ होला। अनि म चाहिँ यहाँ तल पानी लिनु पनि आइरहेको थिएँ है। अनि see you in the next video, everyone.